ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2082 फागुन 11 गते सोमबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठी बच्चे, यो सङ्गम युग चढ्ती कलाको युग हो। यसमा सबैको भलो हुन्छ। त्यसैले भनिन्छ चढ्ती कला तेरे भाने सर्वका भला। यो सङ्गम युग चढ्ती कलाको युग हो। यसमा सबैको भलो हुन्छ। त्यसैले भनिन्छ चढ्ती कला तेरे भाने सर्वका भला। प्रश्न, बाबाले किन सबै ब्राह्मण बच्चाहरूलाई धेरै धेरै बधाई दिनुहुन्छ? बाबाले किन सबै ब्राह्मण बच्चाहरूलाई धेरै धेरै बधाई दिनुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, किनकि तिमी मेरा बच्चाहरू मनुष्यबाट देवता बन्छौ। अहिले तिमी रावणको जन्जिरबाट छुट्छौ। तिमीले स्वर्गको राज्य भाग्य पाउँछौ, सम्मानसहित पास हुन्छौ। म हुन्न, त्यसैले बाबाले तिमीलाई धेरै धेरै बधाई दिनुहुन्छ। तिमी आत्माहरू चङ्गा हौ, तिम्रो डोरी मेरो हातमा छ, मैले तिमीहरूलाई स्वर्गको मालिक बनाउँछु। गीत छ, आखिर वह दिन आया आज। ओम शान्ति। यो अमर कथा कसले सुनाइरहनु भएको छ? अमर कथा भन, सत्यनारायणको कथा भन वा तिजरीको कथा भन, तीनवटै मुख्य छन्। अहिले तिमी कसको सामुन्ने बसेका छौ र कसले तिमीलाई यो कथा सुनाइरहेको छ? सत्सङ्ग त यिनले पनि धेरै गरेका छन्। त्यहाँ त सबै मनुष्य देखिन्छन्, भन्छन् फलाना सन्यासीले कथा सुनाउँछन्, शिवानन्दले सुनाउँछन्। यहाँ त धेरै सत्सङ्ग छन्, गल्ली गल्लीमा सत्सङ्ग छन्। माताहरूले पनि पुस्तक लिएर बस्छन् र सत्सङ्ग गर्छन्। त्यसैले त्यहाँ मनुष्यलाई देख्नुपर्छ, तर यहाँ त अनौठो कुरा छ। तिम्रो बुद्धिमा को हुनुहुन्छ? परमपिता परमात्मा। तिमीले भन्छौ अहिले बाबा सामुन्ने आउनुभएको छ, निराकार बाबाले हामीलाई पढाउनुहुन्छ। मनुष्यले भन्छन् ईश्वर त नाम रूपबाट अलग हुनुहुन्छ। बाबा सम्झाउनुहुन्छ नाम रूपबाट अलग कुनै चिज छैन। तिमी बच्चाहरूलाई थाहा छ यहाँ कुनै पनि साकार मनुष्यले पढाउँदैनन् र अन्यत्र जहाँसुकै गए पनि सारा विश्वमा साकारले नै पढाउँछन्। यहाँ त सुप्रिम बाबा हुनुहुन्छ जसलाई निराकार परमपिता परमात्मा भनिन्छ। उहाँ निराकारले साकारमा बसेर पढाउनुहुन्छ। यो बिल्कुलै नयाँ कुरा भयो। जन्म जन्मान्तर तिमीले सुन्दै आयो, यिनी फलाना पण्डित हुन्, गुरु हुन्, धेरैभन्दा धेरै नाम छन्। भारतवर्ष त धेरै ठुलो छ। जे जति सिकाउँछन् सम्झाउँछन् ती सिकाउनेहरू मनुष्य नै हुन्। मनुष्य नै शिष्य बनेका छन्। अनेक प्रकारका मनुष्य छन्। फलानाले सुनाउँछन्, सदैव शरीरको नाम लिइन्छ। भक्ति मार्गमा निराकारलाई बोलाउँछन्, हे पतित पावन आउनुहोस्। उहाँले नै आएर बच्चाहरूलाई सम्झाउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, कल्प कल्प सारा दुनियाँका मानिसहरू जो पतित बन्छन् उनीहरूलाई पावन बनाउने एउटै निराकार बाबा हुनुहुन्छ। तिमीहरू यहाँ जति बसेका छौ तिमीहरूमा पनि कोही कच्चा छौ, कोही पक्का छौ, किनकि आधा कल्प तिमी देह अभिमानी बनेका थियौ। अब यस जन्ममा देही अभिमानी बन्नु छ। तिम्रो देहमा रहेको जुन आत्मा छ, परमात्मा बसेर त्यसलाई सम्झाउनुहुन्छ। आत्माले नै संस्कार लिएर जान्छ। आत्माले इन्द्रियहरूद्वारा भन्छ म फलानो हुँ, तर आत्मा अभिमानी त कोही पनि छैनन्। बाबा सम्झाउनुहुन्छ जो यस भारतवर्षमा सूर्यवंशी चन्द्रवंशी थिए, उनीहरू नै यस समयमा आएर ब्राह्मण बन्छन्, फेरि देवता बन्छन्। मनुष्यलाई देह अभिमानी रहने बानी परेको छ, देही अभिमानी रहन बिर्सिन्छन्। त्यसैले बाबाले घरिघरि भन्नुहुन्छ, देही अभिमानी बन। आत्माले नै भिन्न भिन्न चोला लिएर पाठ खेल्छ। यी हुन् त्यस आत्माका इन्द्रियहरू। अब बाबाले बच्चाहरूलाई भन्नुहुन्छ, मन मना भव। बाँकी केवल गीता पढेर मात्र कुनै राज्य भाग्य कहाँ मिल्न सक्छ र? तिमीलाई यस समयमा त्रिकालदर्शी बनाइन्छ। रात दिनको फरक भएको छ। बाबा सम्झाउनुहुन्छ, मैले तिमीलाई राजयोग सिकाउँछु। श्री कृष्ण त सतयुगका राजकुमार हुन्। जो सूर्यवंशी देवताहरू थिए उनीहरूमा कुनै ज्ञान हुँदैन। ज्ञान त प्राय लोप हुनेछ। ज्ञान हो नै सद्गतिका लागि। सतयुगमा कोही पनि दुर्गतिमा हुँदैनन्, त्यो हो नै सतयुग। अहिले छ कलियुग। भारतवर्षमा पहिला सूर्यवंशी 8 जन्म, फेरि चन्द्रवंशी 12 जन्म। अहिलेको तिम्रो यो एक जन्म सबैभन्दा राम्रो जन्म हो। तिमी हौ प्रजापिता ब्रह्मा मुख वंशावली। यो हो सर्वोत्तम धर्म। देवता धर्मलाई सर्वोत्तम धर्म भनिँदैन। ब्राह्मण धर्म सबैभन्दा उच्च छ। देवताहरूले त प्रारब्ध भोग्छन्। आजकल समाजसेवी धेरै छन्। तिम्रो हो रुहानी सेवा, त्यो हो जिस्मानी सेवा गर्नु। रुहानी सेवा एकै पटक हुन्छ। पहिला यी समाजसेवी आदि थिएनन्, राजा रानीले राज्य गर्थे। सतयुगमा देवी देवता थिए, तिमीहरू नै पूज्य थियौ, फेरि पुजारी बन्यौ। लक्ष्मी नारायण द्वापरमा वाम मार्गमा गएपछि मन्दिर बनाउँछन्। सबैभन्दा पहिला शिवको मन्दिर बनाउँछन्। उहाँ हुनुहुन्छ सबैको सद्गतिदाता। त्यसैले उहाँको पूजा अवश्य हुनुपर्छ। शिव बाबाले नै आत्माहरूलाई निर्विकारी बनाउनु भएको थियो नि। फेरि हुन्छ देवताहरूको पूजा। तिमी नै पूज्य थियौ, फेरि पुजारी बन्यौ। बाबाले सम्झाउनु भएको छ, चक्रलाई याद गरिराख। सिँढी ओर्लँदै ओर्लँदै एकदमै जमिनमा आइपुगेका छौ। अब तिम्रो चढ्ती कला हुन्छ। भनिन्छ चढ्ती कला तेरे भाने सर्वका भला। सारा दुनियाँका मनुष्य मात्रको अब मैले चढ्ती कला बनाउँछु। पतित पावन आएर सबैलाई पावन बनाउनुहुन्छ। सतयुग हुँदा चढ्ती कला थियो र बाँकी सबै आत्माहरू मुक्तिधाममा थिए। बाबा बसेर सम्झाउनुहुन्छ, मिठा प्यारा बच्चाहरू, मेरो जन्म यही नै हुन्छ। शिव बाबा आउनुभएको थियो, यसको गायन गरिएको छ। अब फेरि आउनुभएको छ। यसलाई भनिन्छ राजस्व अश्वमेघ अविनाशी रुद्र ज्ञान यज्ञ। स्वराज्य पाउनको लागि यज्ञ रचिएको छ। विघ्न पनि परेका थिए, अहिले पनि परिरहेका छन्। माताहरूमाथि अत्याचार हुन्छन्। भन्छन् बाबा यिनीहरूले हामीलाई नङ्गन बनाउँछन्, यिनीहरूले हामीलाई छोड्दैनन्, बाबा हाम्रो रक्षा गर्नुहोस्। देखाउँछन् द्रौपदीको रक्षा भयो। अहिले तिमी 21 जन्मको लागि बेहदका बाबाबाट वर्षा लिन आएका छौ। यादको यात्रामा रहेर आफूलाई पवित्र बनाउँछौ। फेरि विकारमा गयो भने समाप्त, एकदमै गिर्छौ। त्यसैले बाबा भन्नुहुन्छ पवित्र अवश्य रहनु छ। जो कल्प पहिला पवित्र बनेका थिए उनीहरूले नै पवित्रताको प्रतिज्ञा गर्छन्। फेरि कोही पवित्र रहन सक्छन्, कोही रहन सक्दैनन्। मुख्य कुरा हो याद। याद गरिराख्यौ, पवित्र रह्यौ र स्वदर्शन चक्र घुमाइरह्यौ भने फेरि उच्च पद पाउँछौ। विष्णुका दुई रूपले राज्य गर्छन् नि, तर विष्णुसँग जुन शङ्ख चक्र देखाइएको छ त्यो देवताहरूमा थिएन, लक्ष्मीनारायणमा पनि थिएन। विष्णु त सूक्ष्म वतनमा रहन्छन्।
उनलाई चक्रको ज्ञानको आवश्यकता छैन। त्यहाँ इसारा चल्छ, मुभी। अहिले तिमीलाई थाहा छ हामी शान्तिधामका निवासी हौँ। त्यो हो निराकारी दुनियाँ। तर आत्मा के चिज हो त्यो पनि मनुष्य मात्रले जान्दैनन्। भनिदिन्छन् आत्मा सो परमात्मा। आत्माको लागि भनिन्छ एउटा चम्किरहेको सितारा हो जुन भ्रिकुटीको बीचमा रहन्छ। यी आँखाले देख्न सकिँदैन, चाहे कसैले जतिसुकै कोसिस गरून्, सिसा आदिमा बन्द गरेर राखुन्, हेरौँ आत्मा कसरी निस्कन्छ। कोसिस गर्छन् तर कसैलाई पनि थाहा हुँदैन आत्मा के चिज हो, कसरी निस्कन्छ। बाँकी यति भन्छन् आत्मा सितारा जस्तो छ, दिव्य दृष्टि बिना त्यसलाई देखिँदैन। भक्ति मार्गमा धेरैलाई साक्षात्कार हुन्छ। लेखिएको छ अर्जुनलाई साक्षात्कार भयो, अखण्ड ज्योति हुनुहुन्छ। अर्जुनले भने मैले सहन गर्न सक्दिनँ। बाबा सम्झाउनुहुन्छ त्यति तेजोमय आदि केही छैन। जसरी आत्मा आएर शरीरमा प्रवेश गर्छ त्यो कहाँ थाहा हुन्छ र? अब तिमीलाई पनि थाहा भएको छ बाबा कसरी प्रवेश गरेर बोल्नुहुन्छ, आत्मा आएर बोल्छ। यो पनि ड्रामामा सबै पहिले निश्चित गरिएको छ। यसमा कसैको ताकतको कुरा छैन। आत्माले कुनै शरीर छोडेर जाँदैन। यो साक्षात्कारको कुरा हो, अनौठो कुरा हो नि। बाबा भन्नुहुन्छ म पनि साधारण तनमा आउँछु। आत्मालाई बोलाउँछन् नि। पहिला आत्माहरूलाई बोलाएर उनीहरूसँग सोध्ने पनि गर्थे। अहिले त तमो प्रधान बनेका छन् नि, त्यसैले म गएर पतितहरूलाई पावन बनाऊ भनेर नै बाबा आउनुहुन्छ। 84 जन्म भन्छन् पनि। त्यसैले बुझ्नुपर्छ जो पहिला आएका छन् उनीहरूले नै अवश्य 84 जन्म लिएका होलान्। उनीहरूले त लाखौँ वर्ष भनिदिन्छन्। अब बाबा सम्झाउनुहुन्छ तिमीलाई स्वर्गमा पठाएको थिएँ, तिमीले गएर राज्य गरेका थियौ, तिमीहरूलाई नै स्वर्गमा पठाएको थिएँ, सङ्गममा राजयोग सिकाएको थिएँ। बाबा भन्नुहुन्छ म कल्पको सङ्गम युगमा आउँछु। गीतामा फेरि युगे युगे शब्द लेखिदिएका छन्। अहिले तिमीलाई थाहा छ हामी सिँढी कसरी ओर्लन्छौँ फेरि चढ्छौँ, चढ्ती कला फेरि गिर्ती कला। अहिले यो सङ्गम युग हो, सबैको चढ्ती कलाको युग। सबै चढ्छन्, सबै माथि नै जान्छन्। फेरि तिमी आउँछौ स्वर्गमा पाठ खेल्न। सतयुगमा अर्को कुनै धर्म थिएन, त्यसलाई भनिन्छ निर्विकारी विश्व। फेरि देवी देवताहरू वाम मार्गमा गएर सबै विकारी बन्न लाग्छन्, यथा राजा रानी तथा प्रजा। बाबा सम्झाउनुहुन्छ हे बच्चाहरू, तिमी निर्विकारी विश्वमा थियौ, अहिले हो विकारी विश्व। अनेक धर्म छन्, बाँकी एक देवी देवता धर्म छैन। अवश्य नभएको बेलामा नै फेरि देवी देवता धर्म स्थापना हुन्छ। बाबा भन्नुहुन्छ म आएर ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना गर्छु। यही गर्छु नि, सूक्ष्म वतनमा त गर्दिन। लेखिएको छ ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको रचना गर्नुहुन्छ। तिमीलाई यस समयमा पावन भनिँदैन, पावन बनिरहेका छौ। टाइम त लाग्छ नि, पतितबाट पावन कसरी बन्ने? यो कुनै पनि शास्त्रमा छैन। वास्तवमा महिमा त एक बाबाको हुन्छ। ती बाबालाई बिर्सिएकाले नै अनाथ बनेका छन्, आपसमा लडिरहन्छन्। फेरि भन्छन् सबै मिलेर एक कसरी हुने, भाइ भाइ हुने। बाबा त अनुभवी हुनुहुन्छ, भक्ति पनि यिनले पुरा गरेका छन्, सबैभन्दा धेरै गुरु बनाएका छन्। अब बाबा भन्नुहुन्छ यिनीहरू सबैलाई छोड, अहिले म तिमीसँग मिलेको छु। सबैका सद्गति दाता एक सत श्री अकाल भन्छन् नि, अर्थ बुझ्दैनन्, धेरै पढिरहन्छन्। बाबा सम्झाउनुहुन्छ अहिले सबै पतित छन्, फेरि पावन दुनियाँ बन्नेछ। भारतवर्ष नै अविनाशी हो, यो कुरा कसैलाई थाहा छैन। भारतवर्षको कहिले विनाश हुँदैन र कहिले प्रलय पनि हुँदैन। यो जुन देखाउँछन् सागरमा पिपलको पातमा श्रीकृष्ण आए, तर पिपलको पातमा त बच्चा आउँदैन। बाबा सम्झाउनुहुन्छ तिमीले बडो आरामसँग गर्भबाट जन्म लिन्छौ, त्यहाँ गर्भमहल भनिन्छ, यहाँ हुन्छ गर्भजेल। सतयुगमा हुन्छ गर्भमहल। आत्मालाई पहिलादेखि नै साक्षात्कार हुन्छ। यो तन छोडेर अर्को लिनु छ। त्यहाँ आत्म अभिमानी रहन्छन्। मनुष्यले त न रचयितालाई न रचनाको आदि मध्य अन्तलाई जान्दछन्। अहिले हामीलाई थाहा छ बाबा ज्ञानको सागर हुनुहुन्छ, तिमी मास्टर ज्ञान सागर हौ। तिमीहरू हौ नदी, यी गोपहरू हुन् ज्ञान मानसरोवर। यी ज्ञान नदीहरू हुन्, तिमी हौ सरोवर। प्रवृत्ति मार्ग चाहिन्छ नि। तिम्रो गृहस्थ पवित्र आश्रम थियो, अहिले पतित बनेको छ। बाबा भन्नुहुन्छ यो कुरा सदा याद राख, हामी आत्मा हौँ। एक बाबालाई याद गर्नु छ। बाबाले आदेश दिनुभएको छ, कुनै पनि देहधारीलाई याद नगर। यी आँखाले जे जति देख्छौ त्यो सबै खतम हुनेछ। त्यसैले बाबा भन्नुहुन्छ मन मना भव, मध्याजी भव। यो कब्रिस्तानलाई बिर्सँदै जाऊ। मायाका तुफान त धेरै आउँछन्, यसबाट डराउनु हुँदैन। धेरै तुफान आउनेछन्, तर कर्म इन्द्रियहरूबाट विकर्म गर्नु हुँदैन। तिमीले बाबालाई बिर्सिएपछि तुफान आउँछ। यो यादको यात्रा एकैपटक हुन्छ। ती हुन् मृत्युलोकका यात्राहरू, अमरलोकको यात्रा यो हो। त्यसैले अब बाबा भन्नुहुन्छ कुनै पनि देहधारीलाई याद नगर। प्यारा बच्चाहरूले शिव जयन्तीका कति तार पठाउँछन्। बाबा भन्नुहुन्छ तत्त्वम। तिमी बच्चाहरूलाई पनि बाबाले बधाई दिनुहुन्छ। वास्तवमा तिमीलाई बधाई छ, किनकि मनुष्यबाट देवता तिमीहरू नै बन्छौ। फेरि जो सम्मानसहित पास हुन्छ उसलाई धेरै नम्बर र उच्च श्रेणी मिल्छ। बाबा तिमीलाई बधाई दिनुहुन्छ। अब तिमी रावणको जन्जिरबाट छुट्छौ। सबै आत्माहरू चङ्गा हुन्, सबैको डोरी बाबाको हातमा छ। उहाँले सबैलाई लिएर जानुहुन्छ। बाबा सबैका सद्गतिदाता हुनुहुन्छ। तिमीले स्वर्गको राज्य भाग्य पाउनको लागि पुरुषार्थ गरिरहेका छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा सम्मान सहित पास हुनको लागि एक बाबालाई याद गर्नुपर्छ, कुनै पनि देहधारीलाई होइन। यी आँखाले जे देखिन्छ त्यसलाई देखेर पनि नदेखे जस्तो गर्नुपर्छ। दोस्रो पोइन्टमा हामी अमरलोकको यात्रामा गइरहेका छौँ, त्यसैले मृत्युलोकको केही पनि याद रहनु हुँदैन। यी कर्म इन्द्रियहरूबाट कुनै पनि विकर्म गर्नु छैन, यो ध्यानमा राख्नु छ। वरदान, आफ्नो शिक्षा स्वरूपद्वारा शिक्षा दिने शिक्षा सम्पन्न योग्य शिक्षक भव। आफ्नो शिक्षा स्वरूपद्वारा शिक्षा दिने शिक्षा सम्पन्न योग्य शिक्षक भव। योग्य शिक्षक उसलाई भनिन्छ जसले आफ्नो शिक्षा स्वरूपद्वारा शिक्षा दिन्छ। उसको स्वरूप नै शिक्षा सम्पन्न हुन्छ। उसको हेराइ हिँडाइले पनि कसैलाई शिक्षा दिन्छ। जस्तै साकार रूपमा कदम कदम हर कर्म शिक्षकको रूपमा प्र्याक्टिकल देख्यौ, जसलाई अर्को शब्दमा चरित्र भनिन्छ। कसैलाई वाणीद्वारा शिक्षा दिनु त साधारण कुरा हो, तर सबैले अनुभव सुन्न चाहन्छन्। त्यसैले आफ्नो श्रेष्ठ कर्म श्रेष्ठ सङ्कल्पको शक्तिबाट अनुभव गराऊ। स्लोगन, सङ्कल्पहरूको सिद्धि प्राप्त गर्नको लागि आत्मशक्तिको उडान भरिराख। सङ्कल्पहरूको सिद्धि प्राप्त गर्नको लागि आत्मशक्तिको उडान भरिराख। अव्यक्त इसारा, एकता र विश्वासको विशेषताद्वारा सफलता सम्पन्न बन। सङ्गठनलाई एकताको सूत्रमा बाँध्नको लागि वाणीको शक्तिमा विशेष ध्यान देऊ। वाणी सदा निर्मल होस्, थोरै बोल, बिस्तारै बोल र मिठो बोल, सम्मानजनक बोली नै बोल। अहिलेसम्म साधारण बोली ज्यादा छन्। तिम्रा बोली अलौकिक होस्, फरिस्ताका बोली होस्, हर बोली मधुर होस्।
अहिले यस कुरालाई अन्डरलाइन गर, त्यसपछि प्रत्यक्षता हुनेछ। ओम शान्ति।